दर्शक दाजुभाइहरू नमस्कार, कृषक दाजुभाइहरू नमस्कार। आज म एउटा यस्तो विषय लिएर आएको छु, अगाडि पनि तपाईहरूलाई दिइसकेको छु। तपाईहरूको जिज्ञासा, यो हामीलाई कमेन्ट आएको छ, हाम्रो विभिन्न यो भिडियोहरूमा आएको कमेन्ट, त्यसलाई चाहिँ म चाहिँ जवाब दिने अथवा त्यसलाई सन्तुष्टिको लागि त्यसलाई चाहिँ जिज्ञासालाई पुरा गर्ने पक्षमा लिएर आएको छु। तपाईहरूको जुन कमेन्ट आएको छ त्यसमा लेखेर जवाब दिनुभन्दा एउटा चाहिँ यसरी भन्यो भने धेरै किसानलाई काम लाग्छ, धेरै कृषक दाजुभाइलाई काम लाग्छ। किन भन्दाखेरि त्यो जिज्ञासा धेरैजनाको हुनसक्छ, तर धेरैजनाले कमेन्ट लेख्न सक्नु भएन होला र लेख्दाखेरि एक लाइनबाट मात्रै सन्तुष्टि हुँदैन। त्यसले त्यसको बारेमा अलिकति विस्तृत भन्न गइरहेको छु र यो राम्ररी सुनिदिनु होला र यसले गर्दाखेरि तपाईँलाई यो प्रश्न उत्तरबाट धेरै जिज्ञासाको समाधान हुनेछ। ज्ञानु गुरुङज्यूको प्रश्न रहेको छ, आँपमा कलमी कहिले गर्ने समय सोध्नु भएको छ। एकदम राम्रो सान्दर्भिक प्रश्न हो र यो सायद मैले भन्दाखेरि सायद धेरै किसानलाई काम लाग्ने कुरा हुन्छ। यो कुरो के र भने आँपको कलमी हामी दुई प्रकारले खास गरेर अहिले गरिरहेका छौँ र त्यसको सिजन दुईटा छ। एउटा इनार्चिङ, यो पनि पुरानो प्रविधि हो। इनार्चिङ भन्नाले हामीले जुन हाम्रो राम्रो बोट फलेको बोट छ, यानि कलमी हाँगा छ, त्यसको साइन कहाँ छ त्यो नजिकै बिजु बोट लगेर त्यहाँ रोपेर र त्यहाँ चाहिँ जोड्ने प्रक्रिया र जोडिसकेपछि र त्यो टाँसिसकेपछि एक डेढ दुई महिना पछाडि हामीले चाहिँ पहिला साइनलाई पनि काट्छौँ र यतापट्टि रुट स्टकको टुप्पालाई काट्छौँ भने साइनको हाँगालाई काट्छौँ र त्यो जोइन्ट हुन्छ। र यो काम खास गरेर पानी पर्न सुरु भएपछि ज्येष्ठको लास्टदेखि असारमा गर्नुभयो भने यो इनार्चिङ तरिकाबाट राम्रो सफल हुनुहुनेछ आँपको कलमीमा। र यस्तै अहिले नयाँ प्रविधि आएको छ जुन तपाईँलाई मेहनत कम गर्नुपर्ने, जस्तो कि रुट स्टकको खेलेर त्यहाँ साइन भएको हाँगा जुन छ त्यहाँ बोटमा लाँदाखेरि धेरै हैरानी हुन्छ। त्यसैले यदि त्यो गर्न सक्नु भएन भने अहिले सजिलो प्रविधि के छ भने हामीले रुट स्टोक रोपेकै ठाउँमा साइनको बड ल्याएर, बड भन्नाले तपाईँको उसको सानो 4-5 इन्चीको हाँगा काटेर त्यो एक वर्षको हाँगा हुनुपर्छ र त्यो ल्याएर ठ्याक्कै गाँस्दाखेरि त्यसलाई हामी साइड ग्राफ्टिङ भन्छौँ। साइड ग्राफ्टिङ भन्नाले त्यही ल्याउने साइन र त्यो ल्याएर हाम्रो बिरुवाको साइडबाट काटेर त्यहाँ चाहिँ घोपेर अनि यसरी बाँध्छौँ र बाँधिसकेपछि त्यो चाहिँ सर्छ र पछि सरिसकेपछि त्यसमा 15 दिन पछाडि हरियो पालुवा आउँछ र पालुवा आउने बित्तिकै हामीले चाहिँ रुट स्टकको मुन्टा काटिदिनुपर्छ। यो राम्रो प्रविधि हो, सजिलो पनि हो र यसलाई गर्ने ठ्याक्क उपयुक्त समय तपाईँलाई म दिइरहेको छु। जब माघसम्म आँपको बिरुवाहरू डोर्मेन्सी स्टेजमा हुन्छ र माघ 15 भएपछि अथवा माघ 10 भएपछि जब घाम लाग्न सुरु हुन्छ त्यो बेला बिरुवाहरूको स्प्राउटिङ यानि बडबाट कोपिलाहरू आउन सुरु हुन्छ। ठ्याक्कै त्यो बेला तपाईँले गर्नुभयो भने ठ्याक्कै टाँसिन्छ र त्यो कलमी सरिहाल्छ। त्यसैले माघको फर्स्ट हप्ता अथवा सेकेन्ड हप्ताबाट माघभरि गर्नुहोस्, फाल्गुन 15 सम्म गर्नुहोस्। यो समय एकदम उपयुक्त छ आँपको कलमी गर्नको लागि। तर तरिका फरक फरक हो। इनार्चिङलाई चाहिँ जेठ असारमा गर्ने हो भने साइड ग्राफ्टिङलाई माघ फाल्गुनमा गर्ने हो, यसमा ध्यान दिनुहोला। र खास गरेर आँपमा कलमी कसरी गर्ने, कहिले गर्ने भन्नेको भिडियो पनि बनाएको छु, त्यो हेर्नुभयो भने त्यो गर्ने तरिकाहरू पनि हेर्नुहुन्छ र त्यसले राम्रो ज्ञान नै हुनेछ, त्यो पनि हेरिदिनु होला। धन्यवाद। विनय ठाकुरजी, उहाँको प्रश्न रहेको छ G9 केराको बोट कहाँ पाइन्छ? वास्तवमा खास गरेर तपाईँहरूले भन्नुपर्दा अहिलेको केराहरूमध्ये पहिला जस्तो उलिम हाइब्रिड, हरिछाल, मालभोग, चिनिया चम्पा विभिन्न किसिमको जातहरू आइरहेको थियो। त्यो अनुसारले अहिले चाहिँ आएको केराको जात रहेछ G9, त्यो राम्रो छ। त्यसको बोट पनि मध्यम खालको हुन्छ, न त्यति अग्लो न त्यति होचो, र त्यसमा लागेको कोसा अलि मोटै खालको ठुलै हुन्छ र फल पनि राम्रो लाग्छ, घडी पनि राम्रो लाग्छ। त्यसैले यसलाई चाहिँ सेन्ट पनि आउँछ। किसान दाजुभाइहरूले बढी मन पराउने जात रहेको छ G9। र यो पाउने ठाउँ भन्नुहुन्छ भने दुईटा स्रोत छ। एक नम्बरमा त तपाईँ फार्महरूमा गएर, जहाँ बागवानी फार्महरू छन् अथवा नर्सरीहरू छन् त्यहाँ गएर सम्पर्क गर्नुहोस् र तपाईँ G9, तपाईँले K9 सायद लेखिदिनु भएको छ, G9 होला, त्यो G9 को जात सोधेर मागेर ल्याउनुहोस्, एउटा कुरा रह्यो। भने अर्को कुनै कृषकहरू राम्रो हुनुहुन्छ जुन उहाँहरूले आफ्नो बगैँचामा लाउनु भएको छ भने G9 को उहाँसँग सकर्स निकालेर ल्याउनुहोस्, सकर्सबाट नै हुने हो र त्यो चाहिँ रोप्नुहोस्, G9 राम्रो हुन्छ। विनय ठाकुरजी, तपाईँको जिज्ञासाको समाधान भएको होला, धन्यवाद। अर्को जिज्ञासा रहेको छ राम केवटजीको, उहाँले चैतेबाली धानको लागि बिउ कति छर्ने भन्ने कुरा सोध्नु भएको छ। तपाईँहरूले के भनौँ कि हामीले बेर्ना बनाउनलाई, बिउबाट बेर्ना बनाउनुको लागि अलिकति बिउ बढी नै राख्नुपर्छ कि पछि हामीलाई नघटोस्, हामीले रोप्ने ठाउँ जतिलाई पुगोस्, बरु एक मुठा दुई मुठा चार मुठा बिउ उब्रेर केही हुँदैन। त्यसको लागि हामीले 1 केजी बिउबाट हामी एक रोप्ने जग्गालाई अथवा 1.5 कट्ठा जग्गालाई पुर्याउन सक्छौँ। किन भन्दाखेरि हाम्रो चैते धानको बिउ खास गरेर हिले ब्याड हुन्छ। मैले धान खेती बारेमा एपिसोड बनाएको छु, त्यो पनि हेर्दै गर्नुहोला। हिले ब्याड र धुले ब्याड दुई किसिमको ब्याड हुन्छ। त्यसैले चैते धानको लागि खास गरेर हिले ब्याडै नै बनाउनुपर्छ र त्यसमा चाहिँ त्यसका बिउ मसिना हुन्छन् र त्यसले धेरै ठाउँ ओगट्छ। त्यसैले हामीलाई 1 केजी बिउ यदि हाल्नुभयो भने 1 कट्ठा होइन 1.5 कट्ठाको लागि पुग्छ र एक रोप्ने जग्गालाई पुग्छ 1 केजी बिउले। र धान बालीको लागि यो राम्रो कुरा हो। त्यो पनि धानको एपिसोड हेर्नुहोला। धन्यवाद। त्यो हेर्नुभयो भने तपाईँलाई सम्पूर्ण जिज्ञासा पूर्ति हुने नै छ। र मैले खास गरेर बनाए जति भिडियोहरू सानो सानो 10-11 मिनटको बनाएको छु, त्यसैलाई धेरै हेर्न समय पनि लाग्दैन र तपाईँले हेरेर राम्रो ज्ञान लिनुहोला। र मेरो पनि भन्नुहुन्छ भने यो 50 वर्षको अनुभव कृषिको रहेको छ। 40 वर्ष त जागिरै र 10 वर्ष त रिटायर भएको पनि भइसक्यो र यो मैले आफ्नै गरेको खेती अनुभवबाट पनि लिएर सङ्गालेर राखेको हुनाले तपाईँहरूलाई एकदम व्यावहारिक रूपमा ज्ञान दिइरहेको छु। यसबाट तपाईँहरूलाई निकै नै ज्ञान हुने नै छ, आफ्नो जिज्ञासाको समाधान हुने नै छ। यति भन्दै आजलाई म तपाईँहरूलाई बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।